गत फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनपछि सरकारको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले लिँदै गर्दा चैतको मध्यतिर आएर हामीले जिम्मेवारी लिएका थियौँ। अर्थ मन्त्रालय सम्हाल्दै गर्दा अर्थमन्त्रीज्यूले बारम्बार भन्नुभएको छ, हामीले बनाएको यो बजेटले सबै कुरा 100% समेटेको छ भन्ने कुरामा हामी पनि विश्वस्त छैनौँ। तर साँच्चै जनपक्षीय र देश निर्माण गर्ने प्रक्रियामा र सबै राजनीतिक दलले बोकेका सकारात्मक कुराहरूलाई सम्बोधन गर्ने गरी सशक्त प्रयास गरेका छौँ र त्यो बजेटमा प्रतिबिम्बित भएको छ भनेर बारम्बार भन्नुभएको छ। र प्रतिपक्षले उठाएका महत्त्वपूर्ण मुद्दाहरूमध्ये एउटा मुद्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बारम्बार उठाइरहेको थियो, विशेष गरी मिडल क्लास सेगमेन्टलाई बढाउनुपर्छ र त्यसपछि करको दायरा, विशेष गरी तलबमा र सेवामा दिने करको दायरा त्यो स्ल्याबलाई बढाएर हामीले 6 लाखबाट 10 लाख पुर्याउने र 39% कर तिर्नुपर्छ भनेर जुन भाष्य निर्माण भइराखेको थियो, त्यो एक किसिमको डर पैदा गरिराखेको थियो 39% करले, त्यसलाई घटाएर 10% घटाउने गरी यो घोषणा गर्दै गर्दाखेरि सिर्फ यो राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको मात्र मुद्दा थिएन, प्रतिपक्षका सशक्त मान्यज्यूहरूले पनि यो मुद्दा बोकिराख्नु भएको थियो। तर ती कुराहरू सम्बोधन हुँदै गर्दाखेरि पनि प्रतिपक्षबाट त्यसको रचनात्मक स्वागत भएको देखेन, अझ विरोध कसरी गर्न सकिन्छ भनेर गरेको देखियो। म यसलाई सकारात्मक रूपमै लिन्छु र प्रतिपक्षको धर्म निर्वाह गरेको भनेर बुझ्छु। यद्यपि यो विधेयकले, आर्थिक विधेयकले कच्चा पदार्थ र औद्योगिकरण गर्नको लागि थुप्रै कुरामा सम्बोधन गरेको छ, तर छोटो समयमा काम गर्दै गर्दा केही कुराहरू यहाँ छुटेको कुरा महसुस भएको छ र त्यो क्षेत्रमा काम गर्ने व्यावसायिक उद्यमीहरूले आफ्नो चासो राख्दै गर्दाखेरि हामीले सम्भव भएसम्म यसलाई पनि सुन्ने प्रयास गर्नुपर्छ भनेर माननीय अर्थमन्त्रीज्यूलाई म केही कुराहरू सम्बोधन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो देशबाट वस्तु निर्यात गर्दै गर्दाखेरि लजिस्टिक साँच्चै महँगो छ। हवाई भाडा र सामुद्रिक भाडामा लाग्ने शुल्कमा अझ त्यसमाथि 2.5% TDS यो मिस्टेकनली कुनै समय 2076 सालमा सम्भवतः लागू भएको होला, त्यसलाई हटाउने प्रक्रिया अहिलेसम्म नगर्दै गर्दाखेरि त्यसले निर्यातको भाडा दर महँगो भएको छ। यसलाई सम्बोधन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्लाइवुड नेपालबाट निर्यात हुने अर्को एउटा महत्त्वपूर्ण उत्पादन हो। अघिल्लो वर्ष यो 8 अर्बको निर्यात थियो, तर गत वर्ष यसको कच्चा पदार्थ नै निर्यात गर्ने वातावरण बनेको कारणले गर्दाखेरि 4 अर्बमा घटेको छ। यति धेरै सम्भावना बोकेको र आफ्नै देशको 100% कच्चा पदार्थ उपयोग गरेर निर्यात हुने यो वस्तु निर्यातमा हामीले विशेष पहल कदमी गरिनुपर्छ र यो भन्सार दरमा कायम गरिएको 6 रुपियाँ प्रति केजीलाई बढाएर 12 रुपियाँसम्म माग गर्दै गर्दाखेरि हामीले त्यो कच्चा पदार्थ नेपालमै उत्पादन गरेर तयारी सामग्री निर्यात गर्न सकिने भएको हुँदा र 4 अर्बको बजारलाई 12 अर्बसम्म निर्यात गर्न सकिने भएको हुँदा यसलाई सकारात्मक रूपमा हेर्न म अनुरोध गर्न चाहन्छु व्यवसायको तर्फबाट। त्यसपछि हामीले अघिल्लो वर्षसम्म घोषणा गरेको वस्तु निर्यात गर्दै गर्दाखेरि व्यवसायहरूलाई दिइने निर्यातमा त्यो इन्सेन्टिभको घोषणा गरिएको थियो, जसलाई निर्यात व्यवसायीहरूले आफ्नो वासलतमा जोडेर त्यसको कर तिरिसकेको अवस्थामा सरकारले।